आज चाहिँ हामी चाहिँ टमाटरको बेर्ना राख्नको लागि सामानहरू कुटो कोदालोहरू लिएर चाहिँ तल बारीतिर जाँदैछौँ होइन। अनि अहिले चाहिँ लगभग अब चाहिँ एक महिनाभित्र चाहिँ टमाटरको बेर्ना रेडी पार्न पर्ने हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ अब बेर्ना जमाउनु पर्यो होइन, होइन साथी? ल देख्न सक्नुहुन्छ बाल्टी त्यो पाल परेको, यसको अब कुनै काम लाग्दैन होइन। त्यही पनि हामीले चाहिँ अब यो बाल्टीलाई काम लाग्ने काम गर्छौँ होइन। फर्स्ट सुरु हामीले यसलाई काट्नुपर्ने हुन्छ।
कटिङ।
मल छ यो चाहिँ होइन, सक्नुहुन्छ कालो यो गोठे मल हो होइन। यसलाई चाहिँ हामीले चाहिँ हाल्नेछौँ। अब हामी चाहिँ मल लिएर चाहिँ तर टमेलतिर जाँदैछौँ। यसकै बेर्ना राख्ने हो होइन। सक्नुहुन्छ माटो चाहिँ मिलाएर टक्क यहीँ जमाउनु पर्छ होइन। यहाँ चाहिँ पहिला चाहिँ मैले अब टक्क लगाएर यसको लागि बेस गर्छु पहिला होइन। ओके, स्टेप स्टेपमा मल र माटो मिच्दै होइन। चाहिँ मल र यसरी मिलाउँदै हालेको छु मैले चाहिँ। यो चाहिँ रेडी भयो है त सबै।
के हो?
यति ठुलो किरा,
ए के किरा भन्छ अरे यसलाई?
सप्रे किरा सप्रे भन्छ नि, सप्रे एकदम ठुलो। अलि नाक पनि लाग्नु लागेको छ है।
यो चाहिँ बेर्नाको लागि cutting the master chef cutting. केरा नि हाल्नुपर्छ।
ओके,
के अब
हामी चाहिँ अब यसलाई एकदम मिलाएर होइन यसरी रोप्नेछौँ। भिडियो गर्दै अहिले हामी
पट्टि
अझै केरा यसरी एउटा एउटा होइन।
यो चाहिँ हाम्रो फाइनल रिजल्ट। सो।
हामी चाहिँ यसरी बेर्नाहरू चाहिँ आफूले जमाउँदाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ भार कम पर्छ होइन। अब जस्तै कि अब टमाटर रोप्ने, तर टमाटरको लागि बेर्ना पनि किन्ने, यता औषधि पनि किन्ने, सबै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ आर्थिक रूपमा भार पर्न सक्छ। त्यसैले चाहिँ आफूले जानेको बुझेको होइन, अनि युट्युबतिर पनि सिक्नु होला के कसरी बेर्नाहरू जमाउन सकिन्छ भनेर होइन। त्यही भएर चाहिँ मैले चाहिँ यो एकदम च्यातिएको दुलो परेको होइन बाल्टीलाई चाहिँ मैले युज गरेँ होइन। तपाईँहरूले पनि यसरी बिग्रेको सामानहरू अनि त्यो डब्बाहरू बाल्टीहरू छ भने त्यसलाई चाहिँ थ्रो नगरिदिनु होला होइन। त्यसलाई चाहिँ कसरी हुन्छ युटिलाइज गर्नु होला होइन। भन्दै अबबाट चाहिँ के कस्तो हुन्छ यो भिडियोहरू चाहिँ मैले पार्ट पार्टमा हाल्नेछु होइन।
यदि यो राम्रो भएछ भने मैले फेरि पनि अर्को भिडियो तपाईँहरूको सामु ल्याउने छु बेर्ना जमाउने तरिका। मैले पनि प्र्याक्टिकली रूपमा सिकेँ अनि तपाईँहरूले नि मेरो भिडियो हेरेर सिक्नु हुनेछ भन्ने मलाई आशा छ। त्यही हो, मेरो साथीले चाहिँ मलाई आफै जानुभयो, thank you so much साथीलाई। त्यही हो, ल साथीहरू, सबैजनाले आफूले होइन आत्मनिर्भर भन्छ कि होइन, हामीले चाहिँ कसरी आत्मनिर्भर हुने त भनेर चाहिँ हामीले आफूले चाहिँ आफ्नै दिमागले चलाएर कसो गर्दाखेरि चाहिँ अझै बेटर हुन्छ, कसो गर्दा झन् बेटर हुन्छ भनेर चाहिँ हामीले चाहिँ हरेक कुरा सिक्दै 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 माथि जाने हो। एकैचोटि हामी जन्मिने बित्तिकै हामी कोही पनि भरपूर्ण भएर आएको हुन्न। त्यही भएर चाहिँ त्यही हो। अब चाहिँ अहिलेको जमाना चाहिँ के छ भन्दाखेरि तपाईँले केही सिक्न मन छ भने युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ होइन। सजिलो हरेक कुराको चाहिँ समस्याको समाधान गर्ने उपाय चाहिँ हिजो आज चाहिँ सामाजिक सञ्जाल युट्युबले चाहिँ दिएको छ। साथीहरू सबैजनालाई मिठो माया।